नमस्कार दर्शकवृन्द, म वीरेन्द्र कुमार याक्थुङ्बा यहाँहरूमा यम्बु च्यानलको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, अहिले हामी एकजना त्यस्तो प्रतिभावान व्यक्तिलाई ल्याउँदैछौँ जो 2024 मिस्टर वर्ल्ड नेपाल पदवी जित्न सफल त्यस्तो व्यक्तित्वलाई म यहाँ निम्ताउँदछु। स्वागत छ यहाँलाई यो हाम्रो यम्बु च्यानलमा।
सेवारो, धन्यवाद।
धन्यवाद। यहाँको परिचय यहाँको मुखारबिन्दबाट दिनु न।
मेरो नाम चाहिँ सन्तोष लोक्सन लिम्बू, यो वर्षको मिस्टर वर्ल्ड नेपाल 2024 र म चाहिँ आज यता झापामा आएको छु यो चासो तुमलाङको लागि र यहाँ आफ्नो कल्चरहरू देख्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। धेरै पछि पूर्वमा आएको छु र फर्स्ट टाइम चाहिँ यो पूर्वमा यस्तो माहौल देख्दाखेरि चाहिँ आफ्नो कल्चर देखेर पनि एकदमै खुसी लागेको छ।
हजुर, यहाँको घर चाहिँ कहाँ हो?
मेरो खास घर भनेको चाहिँ पाँचथर हो, त्यहाँबाट दार्जिलिङ सरेको हो। तर म
यहाँको एकाडेमी चाहिँ दार्जिलिङबाट हो?
मेरो एकाडेमी चाहिँ काठमाडौँमै भयो, सबै मेरो बाल्यकालै काठमाडौँमा बितेको।
हजुर, यहाँको चाहिँ अहिले कहाँसम्म पुग्यो एकाडेमी?
मैले +2 गरेर अब ब्याचलर्स चाहिँ जोइन गर्न बाँकी छ, किनभने मेरो 3 वर्ष चाहिँ त्यही लाहुरेको लागि भेट्दैमा गयो। अनि म चाहिँ मेरो बाजेको ट्रस्टहरू चलाएर बसिरहेको छु।
हजुर, यहाँको नि जस्तो मिस्टर वर्ल्ड नेपाल हुनुभएको छ, यहाँको बचपनको हबी चाहिँ के थियो?
मेरो बचपनको हबी चाहिँ पहिलादेखि नै आर्मीमा लाग्नु थियो, तर भाग्यले चाहिँ यतै जुराउनु भएको रहेछ। त्यही भएर चाहिँ यहाँ आएर पनि मलाई धेरै रेस्पेक्टहरू पाएँ। अब अहिलेको युवाहरूलाई नै मोटिभेसन गर्नु चाहिँ मेरो मेन उद्देश्य हो।
हजुर, अब यहाँ त लुक्स एकदम ह्यान्डसम होइन, स्मार्ट लुक्स एकदम क्या, नेपालको नायक भन्दा कुनै कमी छैन। यस्तो लुक्स हुँदा तपाईँलाई मोडलिङ फिल्म लाइनतिर चाहिँ के त्यति रुचि आएन?
मलाई रुचि आइरहेको छ, तर फिल्म लाइनहरूको चाहिँ अहिले खासै धेरै अफर आएको छैन भन्नुपर्दाखेरि। र मलाई फिल्म लाइन चाहिँ एउटा बनाउनु मन लागेको छ, जुन चाहिँ मेरो एडभोकेसी चाहिँ मेन्टल हेल्थ रिलेटेड छ। अब त्यही रिलेटेड चाहिँ एउटा मुभी बनाउने सोचमा छु।
होइन, मुभी बनाउँदै गर्दा आफू नायक भएर खेल्ने या बनाउने निर्माताको रूपमा?
म दुइटै।
दुइटै। यहाँको डान्स चाहिँ कस्तो के छ यहाँको?
म डान्समा चाहिँ त्यति राम्रो छैन।
अब एक्सन भन्छ नि, मार्सल आर्टहरू यस्तो किक बक्सिङ यस्तो चाहिँ के छ?
म जुडो चाहिँ बच्चैदेखि खेलेको, जुडो खेलेको चाहिँ 15 वर्ष भइसक्यो। म नेसनल प्लेयर पनि हो।
हजुर, अब यो तपाईँ चाहिँ अब शारीरिक सङ्गठित हुनुहुन्छ होइन, यो त चलचित्र क्षेत्रमा त झनै अत्यन्तै आवश्यक हुँदाखेरि मोडलिङ क्षेत्रमा हुँदाखेरि त्यसलाई त्यति उपयोग चाहिँ कतिको भित्रबाट लाग्नु भएको छ?
अब म भर्खर भर्खर यो पेजेन्ट्री फिल्डमा आएको छु र अब मुभीहरू खेल्ने सोचमा चाहिँ छु अहिले, तर अब के स्क्रिप्ट छ भनेर चाहिँ त्यसमा हेर्छु पहिला।
यो बडी बिल्डिङमा नि यो अहिले जुन तपाईँले पदवी पाइराख्नु भएको छ, यो निकै कष्ट छ भन्छ क्या। त्यो प्रतियोगिता गरेको चाहिँ 1 महिना 20 दिन अगाडि चाहिँ कडा शारीरिक सङ्गठनमा दिनुपर्छ भन्छ। यस्तो कडा मेहनत गर्नमा तपाईँलाई चाहिँ केले त्यस्तो इनर्जेटिक दियो?
अब फिटनेस भनेको हरेक मान्छेको जीवनमा एकदम इम्पोर्टेन्ट हो। फिटनेस चाहिँ म 14 वर्षदेखि सुरु गरेको। म एक्चुली पहिल्यैदेखि जुडो पनि खेल्लान्थेँ र म जिम चाहिँ 14 वर्षदेखि सुरु गरेँ। त्यहीँबाट नै मैले धेरै धेरै कुराहरू सिक्दै आएँ र फिटनेस अरूलाई पनि शारीरिक स्वास्थ्य बनाउन पनि मोटिभेसन दिएँ र आफू पनि हुन सफल भइरहेको छु अहिले।
हजुर, यहाँको हाइट चाहिँ कति छ?
म 5'11।
तपाईँको आफ्नो बडी स्ट्रक्चर चाहिँ कस्तो मोडालिटीमा चिन्नुहुन्छ? अब अहिले तपाईँको त्यो कपडा आफ्नो याक्थुङ पहिरनमा छ होइन, को खालको मोडालिटी जस्तो?
अब मलाई धेरै त्यो मस्कुलर पनि हुनु छैन, अब फिजिकली फिट हुनु मेरो मेन उद्देश्य हो र आउने युवाहरू र हरेक जनतालाई फिजिकली फिट बनाउनु चाहिँ मेरो उद्देश्य त्यो पनि छ। र आफ्नो बडी बिल्डिङ चाहिँ एउटा के मेसेज हुन्छ भने चाहिँ अब केही परिहाल्यो भने पनि आफ्नो स्ट्रेन्थ केहीमा चाहिँ काम लगोस् भन्ने हिसाबले पनि बनाइरहेको छु।
अब अहिले त बडी बिल्डरको त एउटा ट्रेन्डिङ नै छ होइन, अहिलेको पुस्ताको युवाहरूमा त हाइट सडक बडी भएको लेडिजहरू चाहिँ कतिको तपाईँसँग एउटा फ्यानहरू कतिको एउटा क्रेजी हुन्छन्?
फिटनेस चाहिँ कोभिडदेखि चाहिँ एकदमै क्रेजी भइरहेछ। अब त्यहाँदेखि चाहिँ पहिला मान्छेलाई जति फिटनेसमा ज्ञान थिएन नि, कोभिडदेखि चाहिँ अब घरमै बसेर पनि अब आफू फिजिकली कसरी फिट हुन्छ भनेर धेरै मान्छेलाई सिकिरहेको छ र त्यहाँदेखि चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ फिटनेस इन्डस्ट्री चाहिँ एकदमै राम्रो हुँदै आइरहेको छ।
हजुर, यो स्वास्थ्यमा चाहिँ तपाईँ यो जिम गर्दाखेरि चाहिँ कुनै चिजहरू सेवन गर्नुहुन्छ कि हुँदैन? यो जुन गैर ढङ्गको चिजहरू लिएर जुन फिजिकल बडी फिटनेस बनाउँछ नि।
अब डायट त कम्पलसरी नै हो। अब मेन भनेको डायट हो, तपाईँले के खानुहुन्छ त्यसमा नै भर पर्छ। अब डायटहरू भन्नाले पनि अब
तपाईँले चाहिँ के के लिनुहुन्छ डायटहरू?
म त मासु भात, अब के के, अब म खासै धेरै बाहिरको चाहिँ खाँदिनँ।
वर्कआउट गर्दा चाहिँ?
वर्कआउट गर्दा प्रोटिनहरू लिन्छु, क्रेटिनहरू, त्यही अब घरकै खान्छु बेसी चाहिँ।
तपाईँ के जिमको अरू अभियन्ताको लागि उत्प्रेरणा भएर अरूलाई पनि अगाडि लाने पनि तपाईँको उद्देश्य हो?
हजुर, मैले अलरेडी 5जनालाई चाहिँ ट्रेनिङ दिइसकेँ। उहाँहरू चाहिँ एकदम मोटो हुनुहुन्थ्यो पहिला र उहाँहरू चाहिँ आफ्नो अहिले बेस्ट फिजिकमा हुनुहुन्छ। त्यसले देखेर पनि मलाई पनि खुसी हुन्छ र उहाँहरूलाई पनि छुट्टै एउटा मोटिभेसन आउँछ, म अब यस्तो हेल्थमा भएँ, अब म अरूलाई पनि सिकाउँछु भन्ने हिसाबले हो। त्यसले पनि मलाई एक प्रकारको मोटिभेसन दिइरहेको छ।
हजुर, अब तपाईँ नि यो फिजिकल फिटनेसमा यसरी एउटा प्यासनली लाग्नु भएको छ, फ्यामिलीको कस्तो सपोर्ट थियो?
फ्यामिलीको चाहिँ एकदमै सपोर्ट छ, मलाई केहीमा नि रोकटोक चाहिँ गर्नु भएको छैन। अब मेन कुरा चाहिँ के हो भने फ्यामिली सपोर्ट पनि इम्पोर्टेन्ट छ। तिमी डक्टरै बन्नुपर्छ, तिमी इन्जिनियरै बन्नुपर्छ भन्ने चाहिँ छैन। आफूभित्र के कला छ त्यसलाई नै प्यारेन्ट्सहरूले पनि सपोर्ट गर्यो भने बच्चा अझ एकदम त्यही फिल्डमा एकदम मेहनत गर्यो भने चाहिँ त्यही फिल्डलाई नै एकदमै राम्रो हुन्छ।
तपाईँको जुन एउटा हबी थियो जस्तो ब्रिटिस फौजी हुने, त्यो असफल भएको हो कि या बिचमा के भएर गायब भयो?
त्यो भाग्यको कुरा भनौँ, असफलै भएको भनौँ। अब त्यसमा नि कडा मेहनत त चाहिन्छ, तर भाग्यले चाहिँ मलाई मिस्टर नेपाल हुनुमै जोराउनु भएको रहेछ। अब यहाँबाट चाहिँ मैले के देखेँ भने धेरै युवाहरू चाहिँ नेपाल छोडेर बाहिर जानुभएको छ। मेरो मेन उद्देश्य चाहिँ युवाहरूले यतै नेपालमै के गर्नु भन्ने उद्देश्य हो। म पनि पहिला बाहिरै कुद्छु भनेर हिँडेको मान्छे, अब यसो अहिलेको हेर्दाखेरि चाहिँ धेरैजना बाहिर गएर पनि खुसी छैनन्। अब केही समयको लागि मात्र त्यो फोटो र भिडियो हेरेर मात्र महिनामा एकचोटि खुसी होला, तर उहाँहरूको दुःख छुट्टै छ। अब उहाँहरूले जस्तै त्यो पैसा 1 लाख उहाँ कमायो भने त्यसमा अब पढाइ खर्च छुट्टै, आफूलाई के खान मन लाग्ला, किन्न मन लाग्ला, कलेज ट्युसन, होटेलको के अरे बस्ने रेन्टहरू सबै तिर्दाखेरि घरमा पठाउने पैसा हुँदैन। अब यहीँ बसेर त्यही पैसा कमायो भने त उहाँहरूलाई पनि राम्रो हुन्छ, देशलाई पनि।
तपाईँको अभिव्यक्ति सुन्दाखेरि त तपाईँ एउटा मिस्टर बडी बिल्डर भन्दा पनि एउटा उदयमान युवा जेनेरेसनको एउटा लिडर्स, पोलिटिकल लिडर्समा हुनुपर्ने कन्सेप्ट शून्य, यो बारेमा कस्तो छ तपाईँको बुझाइ?
हजुर, अब पोलिटिकलमा नि अब युवाहरू अलिक ब्याकै छ, किनभने खासमा त्यस्तो आइडलै आउनु भएन क्या। अब बल्ल बल्ल दुईजना आउनु भएको छ, उहाँ भनेको बालेन शाहज्यू र हर्क तामाङज्यू। अब उहाँहरूलाई हेरेर युवाहरू मोटिभेसन हुने हो। अब हामीले चाहिँ बुढो नेता बुढो नेता भन्छ, तर भोट गर्ने बेला लास्टमा त्यही बुढो नेतै हुन्छ। अब त्यो चाहिँ हुनु भएन। अब यतो दुईजना आइडल आइसकेपछि त आफूलाई पनि एउटा इक्जाम्पल हुन मन लाग्छ र हामीले एउटा इक्जाम्पलै देख्यो कि पैसाले चाहिँ भिजनको अगाडि केही पनि छैन भनेर।
लक्ष्मणजी, अब यस्तै कुरा गरेन वर्ल्ड वाइड होइन, सब मिस्टर श्वार्जनेगर आर्नल्ड एक बडी बिल्डर, उसले जसले 4वटा पदवी 4 वर्ष लगातार जित्ने, उहाँ पनि एउटा अमेरिकाको सबैभन्दा ठुलो राज्य क्यालिफोर्नियाको एउटा के भन्छ त्यहाँको गभर्नर के भएको थियो, उहाँको कुशल पनि देखियो। तपाईँलाई पनि त्यो इच्छा भएको हो?
खासमा चाहिँ म पहिलेदेखि समाजसेवा गरिरहेको। मेरो बाजेले पनि पहिला 52 साल अगाडि समाजसेवा यो ट्रस्ट खोल्नु भएको थियो र उहाँले चाहिँ उहाँ खासमा याक्थुङ चुम्लुङको फाउन्डर पनि हुनुहुन्छ। उहाँको मेरो बाजेको नाम तिलबहादुर लक्ष्मण।
के भन्नुभयो तपाईँको? उहाँ चाहिँ याक्थुङ चुम्लुङको चाहिँ एउटा फाउन्डर, संस्थापक,
हजुर हजुर। त्यति बेला चाहिँ अब गाउँठाउँबाट मान्छेहरू आउनुहुन्थ्यो, उहाँलाई दुःख परेको हुन्थ्यो, कतिजनालाई काम रोजगार बेरोजगार हुनुहुन्थ्यो होइन। अब कतिजनालाई पैसा हुँदैन थियो, कतिजनाको अब लास जनाउले सुद्धा पैसा हुँदैन थियो क्या। अब त्यति बेला चाहिँ बाजेले धेरैजनालाई रोजगार दिएर आफ्नै खल्तीबाट पैसा दिएर उहाँहरू चाहिँ एउटा सफल ठाउँमा हुनुहुन्छ।
अथवा अझ नातिले त्यसको विरासत थामिन्छ कि भन्ने त्यो पनि तपाईँको इच्छा हो?
हजुर, म चाहिँ नेपालमै बसेरै के गर्छु भन्ने हिसाब हो, किनभने युवाहरू बाहिर जाँदाखेरि चाहिँ तपाईँहरूले विदेश विकास गर्नुभयो, नेपाल विकास गर्नु भएन। र माने मैले उहाँले गर्दा जिडी पनि नेपालको, उहाँले गर्दा त नेपालको जिडी।
एकदम एकदम राष्ट्रप्रति तपाईँको यो भक्तिभाव।
हजुर, म पनि खासमा पहिला बाहिर जान्छु भनेर कुदेको मान्छे, अब मिस्टर नेपालमा आइसकेपछि चाहिँ मैले नेपालको छुट्टै फिल्ड देखेँ क्या, जहाँ चाहिँ नेपाललाई युवाको एकदम जरुरी छ भनेर।
तपाईँले यो कुरा भन्दै गर्दा नि पछिल्लो समयका युवाहरू त पहिला जिम गर्ने है, अलिकति टाप मोडर्न, अलिकति पाश्चात्य वेस्टर्न कन्ट्रीको संस्कार संस्कृतिमा डुब्छ, तर तपाईँ चाहिँ अलिकति आफ्नो मौलिकता र धरातल, म अलिकति तपाईँको जुन देखिने लुक्स छ त्योभन्दा तपाईँको मेन्टालिटी कन्सेप्टहरू चाहिँ अलिक डिफ्रेन्ट पाएँ। के तपाईँको यो बनावटी कुरा हो या ब्रह्मले भन्छ नि भित्र आत्मादेखि नै बोलेको हो?
म चाहिँ मेरो यो भित्री आत्मादेखि नै बोलेको, किनभने नेपाल भनेको वीर गोर्खाको देश, पहिलादेखि नै वीर गोर्खा भनेर संसारभरि प्रचलित छ। र अहिलेको भिडियोहरू हेर्दाखेरि अब बाहिर तपाईँ के काम गर्नुहुन्छ भने एमसिटी, के एमसिटी भने के भने मस्कने चम्कने टल गर्ने, त्यो हाम्रो नेपालीको लागि त्यो लेभल मिल्दैन क्या। अब युवाहरू बाहिर जानुहुन्छ, त्यो चाहिँ केही टाइमको मात्र खुसी हो क्या। अब मेन खुसी भने चाहिँ घरमै हुन्छ क्या, आफ्नो घर भन घरै हो।
अब तपाईँ एउटा बडी बिल्डर भएकोले गर्दा नेपालको पनि एउटा भनौँ होइन टप भएकोले गर्दाखेरि तपाईँलाई मनपर्ने बडी बिल्डर हिन्दुस्तानी मुभीको चाहिँ को को मनपर्छ अहिले? किनभने ट्रेन्डिङ नेपालमा त्यो पनि सरोकारले छ। अब नेपालमा त खासै बडी बिल्डर त्यति नायकहरूमा त्यो ट्रेन्डिङ देखिँदैन होइन, को मनपर्छ तपाईँलाई?
नेपालमा चाहिँ खासै धेरै देखिनँ।
हिन्दीको मैले भनेको
हिन्दी मुभीमा अब फिजिकल वाइज र फ्लेक्सिबिलिटी वाइज चाहिँ टाइगर श्रफ।
टाइगर श्रफ भन्नाले उसको त 8 प्याक छ होइन, 8 प्याक।
अब उहाँ एउटा मार्सल आर्ट्स पनि खेल्नु भएको हो, प्लस त्यो एउटा डिसिप्लिन पनि हुन्छ। फिटनेस इन्डस्ट्रीमा लागेपछि एउटा डिसिप्लिन भन्ने कुरा पनि हुन्छ, त्यसले चाहिँ आफ्नो मानसिक र शारीरिक दुइटैलाई एकदम राम्रो बनाउँछ।
सलमानको चाहिँ
उहाँको त्यस्तो फ्लेक्सिबिलिटी छैन, बडी मात्र भुक्क छ।
हजुर, नेपालीमा चाहिँ को लाग्छ?
अब नेपालीमा चाहिँ मलाई ठ्याक्कै अब धेरै जानकारी चाहिँ भएन।
बडी बिल्डर होइन, नायकहरूको कुरा।
नायकहरू।
पछिल्लो समय विराज भट्टको छोरो यो गाउँ हिँडेको बाटो के भन्ने चलचित्र थियो नि एकजना।
म नेपाली इन्डस्ट्रीमा चाहिँ खासै धेरै घुलमिल भएन, किन म धेरै मुभीहरू नै हेर्दैन। अब बेसी हेरेको भनेको हाम्रो दयाहाङ राईज्यूको हो। अनि अहिले धेरै युवाहरू आउँदै हुनुहुन्छ, जस्तै धीरज मगर पनि उहाँ विदेशमा त्यत्रो विदेश बसेर पनि यता नेपालमै चलचित्र खेल्न आउनु भएको छ। अब उहाँहरूले
अब वर्ल्ड वाइड तपाईँलाई आर्नल्ड या कोलिमन?
आर्नल्ड।
आर्नल्ड। किन कोलिमनको के देख्नुभयो?
म चाहिँ पहिल्यैदेखि नै आर्नल्डलाई नै हेरेर नै एकदम मोटिभेसन हो।
इन्सपायर त्यसैबाट हुनुभयो।
हजुर, हजुर।
भन्दै अब अन्त्यमा जाँदा जाँदा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हाम्रो यम्बु च्यानल मार्फत केही भन्न चाहनुहुन्छ कि?
म चाहिँ मेन कुरा चाहिँ अब युवाहरूलाई भन्न चाहन्छु, किनभने हाम्रो देशको पिलर भनेको युवा हो। तपाईँहरू जति बाहिर जानुहुन्छ, त्यो हजुरले बाहिर जो बसिरहनु भएको छ उहाँलाई कति दुःख छ भनेर उहाँहरूलाई थाहा छ। किनभने उहाँ महिनामा एकचोटि मात्रै खुसी हुनुहुन्छ, त्यो पनि त्यो पार्क र भिडियोको, पार्क र ओसनतिरको भिडियो खिचेर त्यो हेरेर तपाईँलाई पनि जान इच्छुक हुन्छ। त्यो स्वाभाविक हो। विदेश भनेको घुम्ने ठाउँ हो, काम सिक्ने ठाउँ हो, तर मेन इम्प्लिमेन्ट गर्ने ठाउँ चाहिँ नेपालै हो क्या। विदेश पनि त्यत्रो वर्ल्डर भएर ध्वस्तै भएर उहाँहरूले पनि आफ्नै देशमा केही गर्नुपर्छ भनेर उहाँहरूले त्यो लेभलमा छ। यदि नेपालीहरूले पनि नेपालमै केही गर्छु भनेर सानोदेखि सुरु गर्यो भने पछि गएर ठुलो कसरी नहोला, होइन र?
हस् त, धन्यवाद यहाँले आफ्नो महत्त्वपूर्ण।